देशभर 19 जना भन्दा बढी डेंगूबाट संक्रमित, 9 जनाको मृत्यु। ओलीप्रति विश्वप्रकाशको व्यङ्ग्य, हाम्रो केन्द्रीय कार्यालयमा पार्टी सदस्यको मन जोडिएको छ। आज कोजाग्रत पूर्णिमा, दशैंको अन्तिम दिन, दशैं बिदाई। भदौ महिनामा भित्रियो 2 खर्ब 63 अर्ब रेमिटान्स। पेट्रोल र डिजेलको मूल्य बढ्यो, कतिमा कारोबार हुँदैछ सम्पूर्ण जानकारी। 4 महिना अघि दुलही बनेर भित्रिएकी निङमाको हत्या भएको दावी, श्रीमान प्रहरी हिरासतमा। मदिरा सेवनपछि बाबु छोराबीच विवाद, छोराले आफ्नै पेटमा हाने चक्कु। दर्शक महानुभाव नमस्कार, आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल असोज महिनाको 30 गते बुधबार, इस्वीसम्म 2024 अक्टोबर 16 तारिक। आज असोज शुक्ल चतुर्थी तिथि। आज कोजाग्रत व्रत, विश्व खाद्य दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। देशभर डेंगू संक्रमण तीव्र रूपमा फैलिरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार डेंगू संक्रमितको संख्या 19,599 पुगेको छ। डेंगू संक्रमणबाट हालसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। डेंगू संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगू संक्रमण सबभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगू संक्रमणबाट हालसम्म 3103 जना प्रभावित बनेका छन्। यस्तै कास्कीमा 2847 जनामा डेंगू संक्रमण देखिएको छ। यस्तै तनहुँमा 1107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ, पोस्ट मनसुन सुरु हुँदा डेंगूको जोखिम बढ्ने सम्भावना हुन्छ। दशैं लगत्तै अस्पताल आउने डेंगूका बिरामी बढिरहेका छन्। समुदायमा डेंगू संक्रमण फैलिएको देखिन्छ। विक्रमसम्म 2080 को पुस मसान्तसम्म देशभर झन्डै 52,000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएकामा 20,000को मृत्यु भएको थियो। डेंगू एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने कपडा लगाउने, खाल्डाखुल्डी पुर्ने, खानेपानी वा ढल चुहिएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्नुपर्छ। डेंगू संक्रमणबाट बच्न मुख्यतः लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ। डाक्टर पुन भन्नुहुन्छ, झुलको प्रयोग गर्नु राम्रो हुन्छ। जटिल लक्षण देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेको नयाँ पार्टी कार्यालय बनाइदिने भनेर भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले जग्गा दान गरेको विषयलाई व्यङ्ग्य गर्नुभएको छ। उहाँले आफ्नो पार्टीको केन्द्रीय कार्यालय भवनमा पार्टी कार्यकर्ताको मन जोडिएको उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले पार्टीको केन्द्रीय कार्यालय निर्माणमा 4 लाख भन्दा बढी क्रियाशील सदस्यको रकम प्रयोग भएको बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, स्वदेश र विदेशमा रहेका हरेक कांग्रेस सदस्य गर्व गर्छन्। हाम्रो केन्द्रीय कार्यालय हामीले बनाएका हौँ। हो, कयौं व्यवसायीको ससानो धन पनि यो निर्माणमा जोडिएको छ, तर मूलत पार्टी सदस्यको मन जोडिएको छ। यो बन्दै गर्दा उस बेलाका 4 लाख बढी क्रियाशील सदस्यको रकम यसमा प्रयोग भएको छ। चालु आर्थिक वर्ष 2081-82 को भदौ महिनामा 2 खर्ब 63 अर्ब 14 करोड रेमिटान्स भित्रिएको छ। समीक्षा अवधिमा रेमिटान्स आप्रवाह 15.2 प्रतिशतले वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत भदौ महिनामा 2 खर्ब 28 अर्ब 37 करोड रेमिटान्स भित्रिएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार अघिल्लो वर्षको सोही अवधिमा रेमिटान्स आप्रवाह 18.7% ले बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स आप्रवाह 1 अर्ब 96 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1 अर्ब 73 करोड थियो। गत साउन महिनामा 1 खर्ब 36 अर्ब 93 करोड रेमिटान्स भित्रिएको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 76,485 र पुनः श्रम स्वीकृति लिनेको संख्या 40,483 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 74,455 र 32,000 रहेको थियो। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्व धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुन्छ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम भने समापन भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। अखिल बलिपूर्ति भएसँगै विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र स्थल तीर्थस्थलमा लगी सेलाइन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आम नेपालीले आफ्नो गच्छे अनुसार मनाउँछन्। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिन सम्पन्न बनाउँछन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरेको समितिका अध्यक्ष प्रा श्रीकृष्ण अधिकारीले बताउनु भएको छ। माता दुर्गाका तीनवटा रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आज राति जुवा खेल्ने विधान समेत रहेको उहाँले बताउनुभयो। महालक्ष्मीसँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। पेटमा चक्कु प्रहार गर्दा दाङको बबई गाउँपालिका 4मा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय अनिल तामाङ रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रकाश थापाले जानकारी दिनुभयो। बुबासँग विवाद भएपछि तामाङले पेटमा चक्कु प्रहार गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार तामाङले मदिरा सेवन गरेर बुबासँग विवाद गरेको थियो। चक्कु प्रहारबाट घाइते भएका अनिललाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि लगिए पनि उनको हिजो बिहान 11 बजेतिर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उदयपुरको लिम्चुङबुङ गाउँपालिका 3 बाराहा पिप्लेकी 20 वर्षीय निङमा याङजी शेर्पाको आत्महत्या प्रकरण शंकास्पद देखिएको छ। 4 महिना अघि मात्र नयाँ दुलहीको रूपमा भित्रिएकी शेर्पा आइतबार घरभित्रै मृत भेटिएकी छन्। दशैं टीकाको भोलिपल्ट राति घरमै डोरीको पासो लगाएर आत्महत्या गरेको भनिए पनि निङमाको माइती पक्षले भने हत्या गरेको दावी गरेको छ। निङमा घाँटीको डोरी फुकाएको अवस्थामा मृत भेटिएको प्रहरीले जनाएको छ। घाँटीको डोरी फुकाएको भेटिएकाले निङमाले आत्महत्या नभई हत्या भएको भन्दै बुबा गन्जु शेर्पाले निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै किटानी सहित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। दशैं टीकाको दिन माइती ससुराली आएका छोरी जुवाईलाई भोलिपल्ट घरसम्म पुर्याउन लागेको बताउँदै शेर्पाले सोही रात छोरीले आत्महत्या गर्नुपर्ने कुनै कारण नभएको दावी गरेका छन्। शेर्पाले भने राम्रोसँग घर पुर्याएकी मेरी छोरीले आत्महत्या गर्नुपर्ने कुनै कारण थिएन। झुन्डिएको भए घाँटीमा डोरी नै छैन, ज्वाइँ र परिवार मिलेर मारेको हो। छोरीको हत्या नै भएको भन्दै शेर्पाले आत्महत्या दुरुसानको जाहेरी प्रहरीमा दिएका छन्। उता श्रीमान क्षेत्र भुजेलले भने झुन्डिएको देखेर बचाउन सकिन्छ कि भनेर हतार हतार डोरी काटेर खुस्काइदिएको बताएका छन्। श्रीमती कोठामा झुन्डिएको देखेर बचाउन सकिन्छ कि भनेर डोरी काटेर खाटमा राखेको, तर त्यस बेलासम्म निङमाको प्राण गइसकेको क्षेत्रले प्रहरीसँग बयान दिएका छन्। वडाध्यक्ष गरुमणि कोमाईले घटना घटेको हो, तर हत्या हो वा आत्महत्या भन्ने कुरा प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्टबाट मात्र भन्न सकिने बताएका छन्। उनले दुवै पक्ष बीचको आघात माया प्रेमबाटै शेर्पा र भुजेलको विवाह सामाजिक परम्परा अनुसार गत जेठ 10 गते भएको बताएका छन्। वैदेशिक रोजगारीबाट फर्केका क्षेत्र र निङमा बीच अहिले पनि प्रेम घटेको थिएन, तर पछिल्लो समय क्षेत्र घर नबस्ने, गाउँतिर बढी घुम्न जाने, तास खेल्ने, कहिलेकाहीँ त बास बस्न धेरै नआउने गरेपछि निङमाले उनलाई सँगै बस्न नसक्ने चेतावनी दिँदै माफी मगाएको वडा अध्यक्ष कुमाईले सुनाएका छन्। मृतकको शव मंगलबार जिल्ला अस्पतालमा पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी राजन चापागाईले घटनाबारे अनुसन्धान सुरु भइसकेको तर पोस्टमार्टम रिपोर्ट नआएसम्म यसै हो भन्न नसकिने बताएका छन्। माइती पक्षको जाहेरीका आधारमा नियन्त्रणमा लिएका मृतकका श्रीमान क्षेत्र भुजेललाई हिरासतमा राखेर अनुसन्धान कार्य अघि बढाइएको डीएसपी चापागाईले बताएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ वृद्धि गरेको हो। मूल्य समायोजनसँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 156.50, दोस्रो वर्गमा 158 र तेस्रो वर्गमा 159 रुपैयाँ तथा डिजेल र मट्टीतेल पहिलो वर्गमा 148.50, दोस्रो वर्गमा 150 र तेस्रो वर्गमा 151 रुपैयाँ कायम भएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलुवासी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोबाट वर्गीकरण गरेको छ।
हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समय अनुसार भरे बेलुका 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।